पिक्चर ल्याबमा यसरी तपाईको पनि सेटिङहरू हाइड भएको छ भने तपाईले यो सेटिङ कसरी ठिक पार्न सक्नुहुन्छ तपाईलाई म आजको भिडियोमा सिकाउने छु। यदि तपाई कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने तपाईलाई पिक्चर ल्याब भनेको के हो भन्ने कुरो तपाईलाई राम्रोसँग थाहा होला। कहिलेकाहीँ पिक्चर ल्याबमा यस्तो समस्या आउने गर्छ जसले गर्दाखेरि यहाँ मुनि यहाँ आउनुपर्ने अप्सनहरू केही पनि आउँदैन, यो सबै हाइड हुन्छ। यहाँ तल तपाईले देखिरहनु भएको छ यसको अप्सनहरू सबै हाइड भएर बसेको छ। अब यस्तो अवस्थामा हामीलाई पिक्चर ल्याबबाट थम्बनेल बनाउन एकदमै गाह्रो हुन्छ। तपाईले यो हाइड भएको सेटिङहरू कसरी अनमा ल्याउन सक्नुहुन्छ म तपाईलाई सिकाउन गइरहेको छु आजको भिडियोमा। कृपया नयाँ हुनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईले यस च्यानलमा यस्तै टेक ट्युटोरियल भिडियोहरू पाउन सक्नुहुन्छ। अब यहाँनिर थ्री डटमा जाउँ। थ्री डटमा गएर इमेज साइजमा सेलेक्ट गरेर युट्युब थम्बनेलको लागि रेसियो छानौँ। रेसियो छानेपछि यो माथिको जुन ब्यानर चाहिँ युट्युब थम्बनेलको लागि रेडी भएर आएको छ, तर यसको अन्य सेटिङहरू चाहिँ यहाँ तल हाइड भएर बसेको छ है। यहाँ तल हाइड भएर बसेको छ। यो हाइड भएको सेटिङलाई चाहिँ हामीले यहाँ माथि लिएर आउनुपर्ने हुन्छ डिस्प्लेमा। तपाईँको पिक्चर ल्याबमा पनि कहिलेकाहीँ यस्तो समस्या आउन सक्छ। यदि यस्तो समस्या आएमा आज कसरी ठिक गर्न सकिन्छ म तपाईँलाई बताउँदैछु है त। सबैभन्दा पहिला तपाईँ के गर्नुपर्ने हुन्छ भने ब्याक गर्नुहोस्। ब्याक गरेर तपाईँ सेटिङमा जानुहोस्। ब्याक गरेर तपाईँ सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईँ यहाँ तल यो एप्स भन्नेमा जानुहोला। यो एप्स भन्नेमा गइसकेपछि यहाँनिर तपाईँले छान्नुपर्ने हुन्छ पिक्चर ल्याब है। यहाँ माथि सो भएको छ पिक्चर ल्याब। पिक्चर ल्याबमा गएर तपाईँले क्लिक गर्नुहोला। पिक्चर ल्याबमा गएर क्लिक गरिसकेपछि यहाँ स्टोरेज भनेर देखिरहनु भएको छ। यो स्टोरेजमा गएर क्लिक गर्नुहोला। स्टोरेजमा गएर क्लिक गरेपछि यहाँ दुईवटा अप्सन आएको छ। तपाईँले यो क्लियर स्टोरेजमा जानुभयो भने चाहिँ तपाईँले जति पनि फन्टहरू एड गर्नुभएको छ नयाँ फन्टहरू पिक्चर ल्याबमा त्यो सबै हराएर जान्छ। त्यसैले यो क्लियर स्टोरेजमा चाहिँ नजानु होला। तपाईँ यता साइडको यो क्लियर क्याचमा चाहिँ जान सक्नुहुन्छ। यो क्लियर क्याचमा गएर क्लिक गर्नुहोला। यहाँ गएर क्लिक गरिदिइसके पछाडि तपाईँ फेरि ब्याक जानुहोला। ब्याक जानुहोला। ब्याक गइसके पछाडि अब तपाईँ फेरि प्ले स्टोर खोलेर तपाईँले यहाँनिर पिक्चर ल्याब भनेर सर्च गर्नुहोला। यहाँनिर पिक्चर ल्याब भनेर तपाईँले सर्च गर्नुहोला। पिक्चर ल्याब भनेर सर्च गरेपछि यहाँनिर तपाईँको अपडेटको अप्सन आयो भने अपडेट गर्नुहोला। यदि अपडेटको अप्सन आएको छैन भने छोडिदिनु होला। अनि त्यस पछाडि फेरि यो पिक्चर ल्याबमै गएर तपाईँले पिक्चर ल्याब खोल्नुहोला। पिक्चर ल्याब खोलेपछि यहाँ माथि साइडमा जानुहोला। यहाँ गएर तपाईँले यसलाई चाहिँ रोटेट मोडमा लानुहोला। यसरी रोटेट मोडमा लगेर तपाईँले फेरि यसलाई रोटेट गर्नुहोस् है। यसरी एक दुईवटा अप्सनहरू तपाईँले यहाँदेखि चलाउनुहोस्। यसरी एक दुईवटा यताबाट चलाएर फेरि यसलाई स्ट्रेटमा ल्याउनुहोस्। स्ट्रेटमा ल्याइसकेपछि तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ अघि हाइड भएको सेटिङहरू सबै यहाँनिर सोमा आउँछ है। अब यहाँदेखि तपाईँले आफूले चाहेको जस्तो तपाईँले थम्बनेल बनाउन सक्नुहुन्छ। यदि तपाईँ पनि कन्टेन्ट क्रिएटर हुनुहुन्छ र तपाईँको पिक्चर ल्याबमा पनि यस्तो समस्या आएको छ भने तपाईँले यो समस्या यसरी नै समाधान गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोको लागि कृपया मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।